दुई तिनवटा बुढी त ढुक्क बसी बसी।
हाम्रो गाउँमा चाहिँ लाइनै आएको छैन हो। अलिकति पानी पऱ्यो भने अनि पहिरो खस्यो भने चाहिँ लाइनै आउँदैन। कमेन्टमा भनिदिनु होला सबै। जोरले नमस्ते, welcome welcome back to my YouTube channel. This is me Sejal Thapa Magar. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। फेरि पनि न्यू डे न्यू भ्लगको साथ आइसकेको छु आज बिहान बिहान। अनि आजको के काम हो भनेर तपाईँहरूले थाहा पाइसक्नु भयो होला। म डोको बोकेर यहाँ बारीमा आएको मकै भाँच्नको लागि। बाबा, ओ बाबा, कता हो? तल हो, म नि आएको। सो गाइज, हामी चाहिँ अब मकै भाँच्नु जान लागेको। हामी भन्दा पनि म बाबा चाहिँ अघि नै गइसक्नु भयो अनि म चाहिँ भर्खर आउँदैछु। अब पानी पर्छ नि त सङ्क्रान्तितिर, पानी पऱ्यो भने मकै फेरि सबै कुहिन्छ। अनि त्यही भएर के अरे मकै भाँच्नु जान लागेको। अहिले चाहिँ घाम लागिराखेको छ, दिउँसो दिउँसो घाम लाग्छ नि त। अनि त्यही भएर मकै चाहिँ सुकेको छ। पानी परे पनि हल्का एकैछिन पर्छ अनि त्यसपछि रातभरि सुक्छ नि त। त्यही भएर अब सुकेको सुकेको मकै ल्याउनु पर्ने हुन्छ साथीहरू। सो अन्तिमसम्म हेरिदिनु होला मेरो भिडियो। बाबा चाहिँ मकै भाँच्दै हुनुहुन्छ उहाँ बारीमा। के अरे गाई र बाछा चाहिँ यहाँ ल्याएर हामीले बाँधेको होइन बारीमा। अब यहाँ चाहिँ आलु लाउने हो नि त। अनि आलु लाउनुको लागि हामीले चाहिँ यहाँ बाँधेको। अब बर्खाभरि यसरी बारीमा ल्याएर बाँध्छौँ अनि त्यसपछि आलु दसैँमा आलु रोप्छौँ, दसैँ अघि पछि। सो बाबाले चाहिँ है गाई मल्नको लागि हिजै भाँचिसक्नु भएको थियो अनि आज चाहिँ यता भाँच्दै हुनुहुन्छ। अब म पनि भाँच्छु गाइज मकै। सो गाइज, तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यत्रो यत्रोमा नि हुन्छ हौ भित्र, फेरि छोड्नुहुन्न नि त दुःख गरेको आफूले। मान्छे भन्दा अर्को अर्को छ मकै फेरि। हजुर, कुन छेउबाट? उयो यता माथिपट्टिको? ए म त यता पो भाँचिरहेँ। ल उतापट्टिबाट भाँच्नु अरे हो। म गएको ल। अब घरतिर गएको म चप्पल कराएर पादेको जस्तो साउन्ड आएको हो। प्रकाश सबुत कता जान्छ? Big fan, big fan. कसको त्यहाँ अर्जा बेरेन लगाइदिएन मेरो खुट्टा ढुट्टै।
सो गाइस, म अब मेला गएको, म यस्तो मेहनती हो। दुई तिनवटा बुढी त ढुक्क बसी बसी, दुई तिनवटा बुढी त ढुक्क बसी बसी।
हेरौँला हेरौँला, तेरो यो चुरीफुरी कति दिन टिक्छ म पनि हेरौँला।
एउटा बुढी भात पकाउने, एउटा बुढी ऊ सँगसँगै काममा जाने। म सुँगुर लाएर काटेर पकाउँदै गर्छु, तपाईँ यो डोकोमा भरेर राखिदिनु, म ओसार्छु है। तपाईँ चाहिँ ड्याङ ड्याङ भाँच्नु, म बोक्छु के है। यता सुँगुर आएर थापेर राख्छु अनि आउँछु है बाबा। म गएँ, खै बोरा यहाँलाई लिएर आउनु पर्छ सुँगुरलाई आडो। तपाईँ भाँच्दै गर्नु अनि म ओसार्छु कि ड्याङ ड्याङ यहाँ आएर थापेर। अनि पानी पऱ्यो भने फेरि झ्याउ हुन्छ हौ। यहाँ दिनको यो घाम पानीको भरोसै छैन यो बर्खाको टाइममा। यस्तै हो साथीहरू, गाउँघरमा एकछिनमा घाम लाग्छ, एकछिनमा पानी पर्छ, कोही बेला घाम पानी नै हुन्छ होइन, घाम पनि लाग्ने पानी पनि पर्ने हुन्छ स्यालको बिहे। सो दुईतिर काम त भ्याउनु पऱ्यो नि त। यहीँ किन?
आलु फले त त्यहाँ निधारको पनि टिपेर हाल्न।
मान्छेले चाहिँ ब्लक नगर्नु मन मैले मलाई।
हाई वा। गाइस, म चाहिँ यहाँ चाहिँ अब जानु लागेको बाख्राले भाँचेर भाँचेको नै, नत्र भने फेरि भाँचेर आफैले बोकेर आउनुपर्छ। दाईहरूले नै मकै भाँच्न थाल्नु भएको रहेछ, माथि घरको दाईहरूले। अनि हाम्रो दाईहरू चाहिँ खोले फाड्न जानुभएको छ मास लाउनको लागि। कसैलाई मास चाहिन्छ भने सम्पर्क गर्नु होला मलाई, गाउँको लोकल मास कालो। पहिला चाहिँ साउनपछि सङ्क्रान्तिपछि मात्रै फाड्थ्यो, यसपालि चाहिँ अहिले अगाडिबाटै फाडेको क्या। आऊ माइला दाईहरूको चाहिँ यो हो, यो देखेको। अनि यहाँ मुनि ठुलो दिदीले फाड्नुभयो, उतापट्टि दाईहरूले यत्रो भ्याइसक्नु भएछ हौ। त्यसमा चाहिँ मास लाउने हो। ए यहाँबाट पो झन् दामी। यो त माथि गएको त झन् छेल्ल्या रहेछ। मान्छे चाहिँ कहाँ छ? यी यहाँ माथि बुढाबुढी, छोरा, मिछोरा, सेतो टी सर्ट लाउने चाहिँ दाई, यताको मिछोरा, आमा छोरा चाहिँ यहाँ कुनामा होला। महेश रुख फाड्दैछ। हे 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 लक्ष्मी, मकै पोल्न लाइन आखा। लक्ष्मी आइसक्यो त्यसै। आँखा नि खुब। गाइज, हाम्रो गाउँमा चाहिँ लाइनै आएको छैन हो। अलिकति पानी पऱ्यो भने अनि पहिरो खस्यो भने चाहिँ लाइनै आउँदैन। यस्तो छ प्रब्लम। फेरि यो के भन्छ अरे, मुग्लिनदेखि यता लास्टै डेन्जर छ नि त। अनि कालीखोलातिर लास्टै पहिरो झर्छ बर्खाको टाइममा, अनि त्यही भएर चाहिँ लाइनै आउँदैन। हाफ लाइन आउँछ कोही बेला, आयो भने पनि 3-4 दिन लाइनै आउँदैन। त्यही भएर प्रब्लम छ। भिडियो कन्टिन्यू गर्न नपाउनुको कारण चाहिँ यो हो साथीहरू। अनि त्यही भएर मैले चाहिँ भिडियो कोही कोही बेला मात्रै बनाउँछु। त्यो माथि नेट छैन नि त, डाटाबाट गर्नुपर्छ। नेटको मान्छेलाई आउनु न भन्यो भने पनि आउँदैन हो। एक गाउँमा भएर हो कि के हो, तल तलसम्म चाहिँ आउँछ, तर जोड्नलाई कतिचोटि फोन गरेर बोलाइसक्यो, तर आउँदैन। के गर्नु अब, जे जस्तो भए पनि मैले डाटाबाट भए पनि हजुरहरूलाई भिडियो बनाएर मैले पोस्ट गरिराखेको छु। डेली अपडेट दिन नसके पनि कहिले कसो भए पनि गाउँको भिडियोहरू ल्याएर आइराखेको छु साथीहरू। इन्जोय गर्नुहोला। केही कमी कमजोरी छ भने कमेन्टमा भनिदिनु होला। यस्तो पो हुन्छ त हालत त। जे होस् कान्छी एकछिन थकाइ मार भने जस्तो छ हो, लगिदियो। यहाँ सालको पात छ क्या, अनि यस्तो चिप्लो डोको पनि के भयो यस्तो फर्किनु लाग्यो त। आमा ला, बाबाले सालको पात ल्याइदियो भने त म त गफे गफमा ल्याउन नि बिर्सेछु। बाबा म त ल्याउनै बिर्सेछु सालको पात, अहिले ल्याइदिन्छु है।
उतै
उहाँ नामले। बाबा अब माथि ठुलपाटाको भाँच्ने कि नभाँच्ने हो?
कहाँ भाँच्ने त्यो?
हाँ
कहाँ भाँच्ने? मल्लाउनु है आफू पुगेर
यो मात्रै भाँच्ने हो? सक्यो अब?
यो पहिले भ्याउन अब यो
भ्यायो होइन भाँचेर?
छ अझ उस त्यहाँदेखि कुनामा
दुई डोको हुन्छ नि, तपाईँ र म एक एक डोको है
हुन्छ। कहाँ मान्छ उस त्यहाँ कुनामा, त्यो कुनामा।
छ अझै। पसिना होइन बाबु, पुस्दैन पसिना। रुम पनि आँसु पनि आउँदैन।
कपाल हेर्नु न, कपाल यो कपाल के लामो छ त।
देखाइदिएन मेहेन्दी मैले हिजो लगाइदिएको, देखाएको त।
यी
गाइज चाहिँ मैले मेहेन्दी बेलुका नानीलाई लगाइदिएको, अहिले चाहिँ यस्तो भएको छ। हेलो गाइज, आज त आउँदैन नि त मेरो भ्लगमा।
सबै कपाल लामो थिएन जुत्ता लगायो भने त्यत्रो टोड्के मुनिबाट त सरर त्यो साउ घर पुग्छ।
साँच्ची हिँड्नु पनि पर्दैन। फ्लिट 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 फ्लिट।
स्कुल पुग्यो भन्ने बेला लगाऊ कि चप्पल लगाएर गएको यहाँबाट। ए अलि दिन त लगाएको थियो जुत्ता, खोइ च्यात्यो। टिप्न बाबा आइज त।
स्कुलबाट आउँदा यस्तो हुन्छ होइन, अझै खालको कुरो हुन्छ कुरो।
हामी जाने स्कुलबाट आउँदा कस्तो हुन्छ?
कस्तो हुन्छ र? गाइस, बाबाले चाहिँ होइन बिडी खानालाई पात ल्याइदिए भन्दै थियो कि अघि नै चाहिँ, अनि मैले ल्याउन बिर्सेर अनि अर्कोचोटि जाँदाखेरि ल्याइदिन्छ भनेर अहिले लिएर आएको, अनि खाइसक्नु भयो अरे। बाबा हौ, अब म आउनु पर्दैन, तपाईँ बोकेर आउनु है है। ल गाइस, अब मकै चाहिँ दुई डोको रहेछ, एक डोको यहाँ भइहाल्यो अनि एक डोको चाहिँ उता छ, उहाँ ऊ भाँचेर राखेको छ, कस्तो ब्लर आएको क्या यहाँनिर। अब म यो चाहिँ डोको बोकेर जान्छु। ल गाइस, यो चाहिँ एउटा बारीको मकै हो है, एउटा पाटाको मकै चाहिँ यति आयो। कति डोको आयो बाबा मकै? अब यसलाई फेरि यो सबै फाल्नुपर्छ अनि यसरी राम्रो गर्नुपर्छ, अनि त्यसपछि मात्रै हाल्ने हो आँटीमा। भ्यायो नि, भ्यायो।
साह्रो पनि भयो।
हाम्रो उता माइततिर चाहिँ झोटा पारेर राख्छ, हामी चाहिँ यता चाहिँ यत्तिकै राखिदिन्छौँ।
हाम्रो ढुङ्गा सानो छ नि त फेरि।
अँ गाइज, मुढा ओसार्नु छ अब यो मकै अब सुकाउनको लागि आगो लाउनुपर्छ हो, साउन सङ्क्रान्ति सकेपछि। गाह्रो छ नि हो गाउँमा। तर मैले त अस्ति त सबै मिसाइदियो एकै ठाउँमा। धन्यवाद, मुरी मुरी धन्यवाद। बाबा लाउनु पोल्न अझै चाख दुईटा मात्रै, कति बजे भोक लाग्छ त?
मा झलाउ।
ल ल भयो पोल्यो।
आगो राख्नु पर्ने त्यो तिनवटा नि पोल्दै भन्नु न।
दुईजना नि बैसी बैसी हुन्छ बाख्रा बैसी बैसी हुन्छ बाख्रा गाडा पनि बखाउँ बाख्रा कायम हुँ।
को?
पानी तताएर ठिक्क गरेर काट्ने काट्ने।
भात दिने भाइ तपाईँ भात खाने?
पर्छ म अहिले खाउँला। हाल्छु।
ल गाइस, मकै छोडाएर चाहिँ भ्याउनु लाग्यो, नङ्गाएर छोडाएर भन्न आयो क्या। अनि यो चाहिँ अब म बोकेर जानु लाग्यो, गाह्रो पो छ नि त। मकै। अनि पुरानो मकै चाहिँ यतापट्टि चाङ लाएर राखेको छु। फाइनल साथीहरू, मेरो काम चाहिँ सकिसक्यो होइन, मकै सकै भाँचेर अब खानासाना खान लागेको। मकै तल लगाइसक्यो अनि अब खान लागेको। अब भिडियो पनि इन्ड गरौँ होला। अनि भर्खरै चारो सुँगुरलाई चारो चाहिँ अनि पक्का पाकिसक्यो सुँगुरको चारो पनि। अनि यता मेरो काम पनि भ्याइसक्यो। आज दुई दुईवटा काम भयो एकै समयमा। अनि सो अब भिडियो पनि इन्ड गरौँ होला। अन्तिम समय हेरेर इन्जोय गरिदिनु भयो होला। नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला guys. Bye bye, take care.